एकाएक नेपाली सेनाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिनुपर्ने चौतर्फी उठ्न थाल्यो। राप्रपाबाट अनि राजावादीबाट आवाज, के नेपाली सेनाले राजालाई साथ देला त? यसको पुरा जानकारी आज संसदमा पनि भयो। राजावादी र गणतन्त्रवादी बीच हंगामा। राजावादी र गणतन्त्रवादीको भिडन्त सुरु भएपछि के होला त नेपालको हालत? संचार मन्त्रीले भने मेरो बोलीले तपाईहरूलाई चोट पुगेछ, अब म सच्याउँछु। काठमाडौँमा सहकारी तथा लघुवित्त पीडितहरूको प्रदर्शन। नक्सालमा केटिएममा नयाँ फङ्गिस सोरुम सञ्चालन। नारायणहिटी फर्क्ने ज्ञानेन्द्रको योजना, जेल हाल्ने रणनीतिमा सरकार। पहिलो पटक माधव नेपालको कार्यालयमा पुगे ओली, नेपाल र रावल पनि सँगै देखिए। राजावादी आन्दोलन गणतन्त्र पक्षधरले भारतलाई जोड्नु कति स्वाभाविक, यसको पुरा जानकारी। कमल कोइरालाको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि एकीकृत समाजवादी पार्टी कार्यालयमा पुगे नेताहरू। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पनि पुगे। नेकपा माओवादी केन्द्रको माग, ज्ञानेन्द्र शाही हुनिया दुर्गा परसाई गणतन्त्र विरोधी सबैलाई जेल कोच्नुपर्छ र कारवाही गर्नुपर्दछ। तपाईहरूको भावनामा चोट पुग्यो, म मेरो अभिव्यक्ति शैली सच्याउँछु। संचार मन्त्री गुरुङ। कमल कोइरालाको पार्थिव शरीरमा नेकपा यसको कार्यालयमा प्रधानमन्त्री केपी ओलीले दिए श्रद्धाञ्जली। पूर्व राजाले माला लगाएर जनताको घर जलाउने मान्छे पठाएको जिकिर। दुई पार्टीद्वारा तिनकुने घटनाबारे उच्चस्तरीय छानबिन निकाय गठन गर्न माग। सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक पारित। तिनकुने घटनाबारे उच्चस्तरीय छानबिन आयोग बनाउन राजसपा र राप्रपाको माग। किन सरकारले त्यसतर्फ ध्यान दिएको छैन त? कि सरकारकै जालझेल हो? बैंक तथा वित्तीय संस्था र मिटर ब्याज उत्पीडितको प्रदर्शन। राजावादी आन्दोलनले राजनीतिक हल्लायो। प्रचण्डले खुमलटारमा डाके पदाधिकारीको बैठक। माइती घरमा वित्तीय पीडितहरूको आन्दोलन। लिङदेनको चेतावनी, जनताले चाहे गणतन्त्र जान्छ, युवाको शक्तिलाई नहोच्याउनुहोस्। चित्रबहादुरले निर्मल निवासमा भन्नुपर्नेमा शीतल निवास भनेपछि संसदमा हंगामा। सांसदमा राणा पक्राउ परेको सदनमा जानकारी गराइएको जिकिर। माकलबारीमा गाडिएको अवस्थामा शव फेला, 6 जना पक्राउ। संसद कर्मचारीको गुणदोषको टिप्पणी गर्ने स्थल होइन प्रधानमन्त्री केपी ओली। मन्त्रीप्रति लोयल नहुने कर्मचारी हटाउने प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा। पूर्व राजालाई प्रधानमन्त्रीको प्रश्न, श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु भएन भने त्यो जिम्मा कसले लिन्छ? रविन्द्र थपल र दुर्गालाई सरकारले विदेश भ्रमणमा प्रतिबन्ध गर्नुको कारण के? सम्बद्ध समाज निर्माणमा ईद पर्वले थप ऊर्जा दिएको जिकिर। बुटवल नारायणगढ 50 किमी कालोपत्र, वर्षा अघि दाउन्नेमा 4 किमी ढलान हुने। अध्यादेशप्रति राष्ट्रिय सभामा प्रतिपक्ष दलहरूको सांसदहरूको आक्रोश। राप्रपा नेताहरू रिहा गर्न माग गर्दै प्रदर्शन। धार्मिक पर्यटकीय गन्तव्यलाई एक आपसमा जोड्न आवश्यकता छ, मुख्यमन्त्री आचार्य। पहिलोपल्ट नेकपा यसको कार्यालय पुगे ओली, पत्रकार कोइरालालाई दिए श्रद्धाञ्जली। गणतन्त्र कसैको बक्सिस होइन, मेरो गणतन्त्रवादीहरू सच्नुपर्छ, चित्रबहादुर केसीको जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउनको लागि नेपाली सेनाले साथ देला त? ज्ञानेन्द्र शाहले जनताको घरमा मान्छे पठाए योगेश भट्टराई अहिले विपक्षीहरूले हल्ला गरे भन्ने सत्तापक्षीय मान्यज्यूहरू विगत सम्झिनुहोस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लेखक तथा पत्रकार कमल कोइरालाको पार्थिव शरीरमा श्रद्धाञ्जली व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा पुगेर प्रधानमन्त्री ओलीले श्रद्धाञ्जली अर्पण गरेका हुन्। उनले केही दिन अगाडि पक्षघातका कारणले अस्पतालमा भर्ना भएका थिए। कमल प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा हुन्। किशोर अवस्थादेखि नै वामपन्थी राजनीतिमा सक्रिय हुने दक्षिण कोरियाका लागि राजदूत पनि बनेका थिए। सो क्रममा उनले एकीकृत समाजवादीको पार्टी कार्यालयमा पनि अवलोकन गरेका छन्। गत चैत्र 15 गते भएको प्रदर्शन कारणले एकीकृत समाजवादीको कार्यालयमा क्षति पुगेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आज दुवै काम गरेका छन्।
त्यस्तै झुटा मुद्दामा पक्राउ परेका राप्रपाका नेता लगायत सम्पूर्ण राष्ट्रवादीहरूलाई अविलम्ब रिहाईको माग राखेर उनीहरूले प्रदर्शन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सम्पूर्ण भातृ संगठनले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। काठमाडौँको तीनकुने घटनामा राज्य पक्षले दमन गरेको भन्दै उनीहरूले प्रदर्शन गरेका छन्। झुटा मुद्दामा पक्राउ परेका राप्रपाका नेता लगायत सम्पूर्ण राष्ट्रवादीहरूले अविलम्ब रिहाईको माग राखेर उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शनको क्रममा मृत्यु भएकालाई शहीद घोषणा गर्नुपर्ने, घाइतेहरूको निशुल्क र प्रभावकारी उपचार व्यवस्था गर्नुपर्ने, घटनाको न्यायिक समिति बनाई छानबिन गर्नुपर्ने लगायतका माग राखेका छन्। त्यस्तै नेकपा एमालेबाट निष्कासित नेता भीम रावल सोमबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा देखिएका छन्। गत पुस 10 गते एमालेबाट निष्कासनमा परेपछि एकीकृत समाजवादीमा प्रवेश गर्ने वा नयाँ पार्टी खोल्ने चर्चा चले पनि रावल अहिले मातृभूमि जागरण अभियान सञ्चालन गरिरहेका छन्। राजावादीहरूको प्रदर्शनको क्रममा गत शुक्रबार आगजनी भएको एकीकृत समाजवादीको पार्टी कार्यालयमा अवस्था अनुगमन गर्न सोमबार आलोकनगर पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीसँगै रावल पनि देखिएका हुन्। एमाले अध्यक्ष ओलीका कट्टर आलोचक भएकै कारणले पार्टीबाट निष्कासित भएका उनी ओली एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारकाजी श्रेष्ठ एउटै लाइनमा बसेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले तीनकुने घटनामा सरकार एक पक्षलाई दोषी देखाएर उम्कन नपाउने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले तीनकुने प्रदर्शनमा गृह प्रशासनले जम्मा 4000 मान्छे आएको भनेको थियो भन्दै त्यो संख्या किन सम्हाल्न सकिन भनेर सरकारमाथि प्रश्न गरेका हुन्। चैत्र 15 गते घटेको घटनामा कुनै एउटा पक्षलाई दोष दिएर सरकार उम्किन पाउँदैन। प्रधानमन्त्रीज्यूले अघिल्लो दिन 10-15 हजार मान्छे ओहोरदोहोर गरिरहन्छन् भन्नुभएको थियो, तर गृह प्रशासनले 4000 मान्छे किन सम्हाल्न सकेन? सबिन महर्जनमाथि गोली लागेको थियो, ऊ ढुङ्गा हानिरहेको थिएन, ऊ हिँडिरहेको फर्किरहेको बेलामा पछाडिबाट गोली हानिएको छ। भिडियो अहिले छ्यापछ्याप्ती छ, यसमा पनि प्रश्न उठ्दैन। सांसद झाले भने उनले यस घटनामा उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने बताएका छन्। सांसद झाले पत्रकार सुरेश रजक पनि कोठाको कुनामा छलेर मृत्युवरण गर्न परेको भन्दै त्यसमा पनि शङ्का गर्ने यथेष्ट ठाउँ रहेको भन्दै यी सबै पक्षमा जिम्मेवार रहनुपर्ने बताएका छन्। त्यस्तै राजावादीको हिंसात्मक प्रदर्शनपछि पहिलोपल्ट बसेको संसद बैठकमा सांसदहरू बीच आरोप प्रत्यारोप चलेको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि खनिए। ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषयमा जवाब दिने कार्यतालिका थियो। यही विषयलाई लिएर विपक्षी दलहरूले संसद चल्न दिएका थिएनन्। त्यसकारणले सरकारले ल्याएका अध्यादेश निष्क्रिय हुने जोखिम बढेको थियो। प्रधानमन्त्री ओलीले प्रतिपक्षी दलहरूले गरिरहेको विरोधको कारणले संसदमा महत्त्वपूर्ण काम अवरुद्ध भएको बताए। संसदमा महत्त्वपूर्ण कानूनहरू पारित गर्नुपर्ने अवस्था कुनै एउटा कर्मचारीको विषयलाई लिएर मात्र संसद अवरुद्ध गर्नु नहुने उनले तर्क गरेका छन्। प्रधानमन्त्री ओलीले कर्मचारीलाई हटाउने वा राख्ने विषय उसको गुण र दोषको आधारमा निर्धारण हुने र त्यसको अधिकार विभागीय मन्त्रीले हुने प्रश्न पारेका छन्। चैत्र 15 गते हिंसात्मक प्रदर्शनको विषयमा प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई उन्मुक्ति नदिने बताए। उनले तीन कुनेमा गत शुक्रबार भएको राजावादी समूहको आन्दोलन हिंसक हुनुमा पूर्व राजा शाहको समेत संलग्नता रहेको उल्लेख गरेका थिए। उनले जुनसुकै आवरणमा भए पनि हिंसक आन्दोलन गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याइने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो वक्तव्य जारी गरेर भिड उस्काएको आरोप लगाए। उनले भने, व्यवस्था मासेर फेरि राजा बन्छु भन्ने श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। उनले प्रश्न गरे। पूर्व राजा शाहले गत फागुन 7 गते सार्वजनिक भिडियो वक्तव्य जारी गर्दै भिड उक्साउने काम गरेको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले पूर्व राजा विरुद्ध अभिव्यक्ति दिँदा राप्रपा सांसदले सभामा उठेर विरोध जनाएका थिए। नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माले अहिलेको व्यवस्थाको विकल्प राजतन्त्र हुन नसक्ने बताइन्। अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको अभ्यासमा छौँ हामी। यो व्यवस्थाको विकल्पहरू राजतन्त्र होइन, यो पक्षगमन हो। पक्षगमनको पक्षमा हामी कहिले पनि छैनौँ, हुने छैनौँ उनले भनेन। त्यसकारणले सम्माननीय सभामुख म मार्फत आग्रह गर्न चाहन्छु, हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भन्दैमा के हामीलाई सबै गर्ने छुट छ? छैन। हामीले संघीय गणतन्त्र लोकतन्त्रमा हामीले सुशासन कायम गर्न सक्नुपर्छ, हामीले जनतालाई सेवा दिन सक्नुपर्छ, बदलिएको परिवेश अनुसार जनताको अवस्था बदल्न सक्नुपर्छ उनले बताइन्। त्यसका लागि एक मात्र शर्त सुशासन रहेको उनले बताएका छन्। हामीले त्यो गर्न सकेका छैनौँ, त्यसकारणले हामीले सुशासनको पक्षमा सरकारलाई निरन्तर खबरदारी गर्दै आएका छौँ। उनले भने, अहिले जसरी तिनकुनेमा घटना भयो, तिनकुने घटनामा सरकारको एउटा राम्रो संस्थामा आगजनी भएको छ, व्यक्तिको निजी घर जलाइएका छन्, दुई दुईजना व्यक्तिको हत्या भएको छ। म दुवै होनार युवालाई शहीद घोषणाको माग गर्दछु र घाइतेको निशुल्क उपचारको माग गर्न चाहन्छु। उनले यो दुखद घटनाका पछाडि कसको हात छ भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग रहेको बताइन्। प्रत्यक्ष कमान्ड कथित जनकमान्डर दुर्गा प्रसाईले गरेका छन्, तर हामी सबैले के बुझ्नुपर्छ भने यसको पर्दा पछाडि पूर्व राजा ज्ञानेन्द्र शाह छन्। उनले थपिन्, उनले उनको उस्काटमा उनले पटक पटक गरेको आह्वानमा अपिलमा युवाहरू समाहित भएका हुन्। त्यसकारणले म सरकारसँग सभा मार्फत यो माग गर्न चाहन्छु भने राजतन्त्रात्मक व्यवस्था यो होइन। त्यसकारणले अहिले संविधानभन्दा माथि कोही छैन, कानुनभन्दा माथि कोही छैन उनले बताएका छन्।
उता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेस, नेकपा एमालेहरू सत्तामा भजन कीर्तन गाउँदै र मादल बजाउँदै आइपुगेको हो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै लिङ्गदेनले चैत्र 15 गते भएको राजावादी समूहको आन्दोलनमा आन्दोलनकारीले मात्र नभई राज्य सत्ताबाट समेत ज्यादती भएको उनले आरोप लगाएका छन्। उनले अहिले सत्तामा रहेका दलहरू समेत तोडफोड र मान्छे मारेर सत्तामा पुगेको टिप्पणी गर्दै उनले सरकारले राजावादी आन्दोलन बिथोल्नका लागि घरको छतमा बसेर म्याद गुज्रेका असुल ग्यास फालेको आरोप लगाएका छन्। उनले भने चैत्र 15 गते आन्दोलनकारीले मात्र ज्यादती गरेको हो प्रश्न गरे, त्यो नियन्त्रण गर्ने दायित्व सरकारको होइन। तपाई काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्ताको भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुग्नु भएको छ। तपाईहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको, त्यसकारण म भन्छु सबिन महर्जनलाई हिँडिराखेको बेलामा गोली किन हानियो, छतमा बसेर किन म्याद सकेको असुल ग्यास वर्षाइयो, किन माथिबाट गोली हानियो, त्यसको जवाफ चाहिन्छ उनले दावी गरेका छन्। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो अभिव्यक्तिको शैली सच्याउने प्रतिबद्धता जनाएका छन्। सोमबार चैत्र 18 मा राष्ट्रिय सभा बैठकमा उनले आफ्नो अभिव्यक्तिका कारणले सांसदहरूको मनमा चोट परेको भए क्षमा माग्दै आउँदा दिनमा शैली सच्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। कसैलाई होच्याउने अभिव्यक्ति नदिएको र आफ्नो जिब्रो सोझो रहेको उनले बताए। उनले एग्रेसिभ लजिकमा विश्वास गर्ने शैली आफ्नो रहेको स्पष्ट पारेका छन्। एउटा कुरा मैले आज बोल्नै पर्ने भएको छ, मेरो जिब्रो सोझो छ, सिधा छ, घुमाउरो छैन। म फेरि एग्रेसिभ लोजिकमा विश्वास गर्ने शैलीको हिसाबले पनि उनले भने मैले कुनै मान्य सांसदहरूको अपमान ढंगले बोलेको थिएन, मेरो मनमा 1% पनि छैन। मन्त्री गुरुङले त्यस अघिको राष्ट्रिय सभा बैठकमा सांसदहरूलाई होच्याउने किसिमको अभिव्यक्ति दिएको भन्दै आलोचना गरिएको थियो। विगतको छलफलमा मैले जे जे शब्दहरू प्रयोग गरेँ, उखान टुक्का हाले, जे जे बिम्बहरू प्रयोग गरेँ, त्यसले तपाईहरूको भावनामा साह्रै चोट पुग्यो भन्ने फिल भयो। तपाईहरू सबैले बोल्दा उनले भने मेरो यो शैलीले गर्दा तपाईहरूलाई चोट लागेछ भने म आफ्नो शैली सच्याउन प्रतिबद्धता जाहेर गर्दछु उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाएर सरकारले गल्ती गरेको बताएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा उनले घिसिङलाई बाँकी समय काम गर्न दिनुपर्ने हटाएर गल्ती भएको बताएका हुन्। कुलमान घिसिङलाई बाँकी समय काम गर्न दिनुपर्थ्यो। हामी पनि सत्तारूढ दलको कित्ताबाट भनिरहेका छौँ, सरकारले हटाएर गल्ती गरेको छ हामीले भनेका छौँ, तर यो विषय अदालतमा विषय भइसकेको कारणले प्रतिपक्षले समय माग्यो किन, सभामुखले समय दिनुभयो किन, प्रधानमन्त्री अदालतमा छलफल क्रममा रहेको विषयलाई जवाब दिनुभयो किन उनले प्रश्न गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राजदूत तथा वरिष्ठ पत्रकार कोमल कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। सोमबार आलोकनगर स्थित एकीकृत समाजवादी पार्टी कार्यालय पुगेर प्रधानमन्त्री ओलीले कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। कोइरालाको शव अन्तिम श्रद्धाञ्जलीका लागि एकीकृत समाजवादी पार्टीको कार्यालयमा राखिएको छ। सिनामंगल स्थित केएमसी अस्पतालमा उपचाररत कोइरालाको आइतबार राति निधन भएको पारिवारिक स्रोतले जनाएको छ। कोइराला केही दिन अघि पक्षघातका कारणले अस्पतालमा भर्ना हुनुभएको थियो। उनी पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा हुन्। कोइराला परिवारमा एकमात्र कम्युनिस्ट नेताको रूपमा परिचित कमल पार्टी कामसँगै पत्रकारितामा पनि समानान्तर रूपमा सक्रिय रहँदै आएका थिए। वामपन्थी राजनीतिमा सक्रिय उनी दक्षिण कोरियाका लागि राजदूत पनि बनेका थिए। उनी 2051 सालको मध्यावधि निर्वाचनमा मोरङ 6बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनी नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य तथा पूर्व सल्लाहकार समेत हुन्। पार्टी विभाजन भएपछि उनी नेकपा एकीकृत समाजवादीमा लागेका थिए। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताले चाहेको खण्डमा गणतन्त्र उल्टिन सक्ने बताएका छन्। आज सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा अध्यक्ष लिङ्गदेनले युवाहरूको शक्तिलाई नहोच्याउन समेत आग्रह गरे। उनले भने तपाईले जबसम्म व्यवहार सुधार नगरेसम्म गणतन्त्रको विरोध मात्र होइन उल्ट्याउँछन्, यो युवाको शक्तिलाई नहोच्याउनुहोस्। उनले गत 15 चैत्रमा तीनकुनेमा भएको प्रदर्शनमा आन्दोलनकारीले मात्रै नभई सरकारले पनि ज्यादती गरेको बताएका छन्। अस्ति 15 गतेको आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यसको नियन्त्रण गर्ने जिम्मा सरकारको होइन, तपाई काङ्ग्रेस एमाले भन्नेहरू भजन कीर्तन गर्दै आएको उनले प्रश्न गरेका छन्। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले कुलमान प्रकरणमा प्रधानमन्त्रीले गैर जिम्मेवारीपूर्ण जवाब दिएको प्रतिक्रिया जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गरेपछि सांसद राजन दाहालले उक्त धारणा राखेका हुन्। नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट कुलमान घिसिङलाई हटाइनुको कारणबारे प्रतिपक्षी दलका सांसदले जवाफ माग गर्दै आएकोमा प्रधानमन्त्री ओलीले भन्नुभएको थियो, एउटा कर्मचारी र विभागीय मन्त्रीले एक अर्काप्रति लोयल्टी फिल गरेन भने सरुवा जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्न मिल्छ। यो अहिलेको सरकारले मात्र होइन, जहिलेको सरकारले पनि गर्छ। तर सांसद दाहालले भने कुनै पनि कर्मचारी मन्त्रीभन्दा पनि कानुन र ऐनप्रति बढी उत्तरदायित्व हुने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै भने कुलमानलाई किन हटाइयो भन्ने जवाब जनतालाई सुनाउन चाहन्थ्यौं ती प्रधानमन्त्रीको मुखबाट, तर सम्हालिनुभयो। उहाँले कुलमान मन्त्रीप्रति उत्तरदायी भएनन् भन्ने कारण सुनाउनुभयो। कर्मचारी मन्त्रीमाथि उत्तरदायी हुने हो कि ऐन र कानुनप्रति? मन्त्रीले आफै कानुन विपरीत निर्देशन दिने, आफै कमिसन खाने मौका खोज्ने, आजको जवाब जिम्मेवार भएन, जवाब भएन उनले बताए। प्रधानमन्त्री ओलीले अदालतमा विचाराधीन विषय भनेर लामो जवाफ नदिए पनि घुमाउरो भाषामा आफैलाई गलत प्रमाणित गर्नुभयो। सांसद दाहालले विश्लेषण गरे कमिसन खाने बाटोमा कुलमान बाधक भए मन्त्रीप्रति उत्तरदायी भएनन् भनेर हटाइएको, यसको अर्थ अब कमिसन खान सहयोग राखिएन भनेको त हो उनले बताएका छन्। गणतन्त्र घोषणा भएको झन्डै 2 दशक पुग्न लाग्दा नेपालमा राजालाई निर्मल निवासबाट नारायणघेटी दरबारमा ल्याउने चाहने शक्तिहरूको भिड बढोत्तरी भएको छ। नेपालमा संविधान सभाबाट राजतन्त्र अन्त्य भएको थियो, तर विश्वकै उत्कृष्ट व्यवस्था मान्ने गणतान्त्रिक व्यवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था फर्काउने गरी विद्यमान व्यवस्थालाई निर्वाचन लड्दै आइराखेको छ। कमल थापा होसियार आन्द्रे लिङ्गदेन राजा फर्काउने मुद्दालाई चुनावी मुद्दा बनाएर जनतामा गई नेपालमा राजसंस्थाप्रतिको नेपाली रुझान लिँदै आएका छन्। संसद र मन्त्रीको हैसियतमा विभिन्न सेवा सुविधा प्राप्त गर्दै आइरहेका गणतान्त्रिक संसद राप्रपाका सांसदहरू आजभोलि देशमा रक्तपात मच्याउन ज्ञानेन्द्रलाई गद्दीमा विराजमान गराउन चाहन्छन्। राप्रपाको जुनसुकै भेलेन्टियर भए पनि त्यसको प्रावधान कार्यालय निर्मल निवास नै रहँदै आएको तथ्यबारे सबै अवगत नै हुनुपर्छ। निर्वाचनबाट नारायणघेटी प्रवेश गर्न सकिँदैन भन्ने ठम्याइ पश्चात ज्ञानेन्द्रले अभद्र शैलीको शिरोमणि भनेर चिनिने दुर्गा परसाईलाई 2 वर्ष पहिला झापा पुगेर मद्दतको लागि गुहार लगाएका थिए। ज्ञानेन्द्रमा विष्णुको अवतार देख्ने सम्पूर्ण पञ्चेहरूलाई अहिले परसाईको कमान्डमा राजसंस्था फर्काउने हिंसक आन्दोलन गर्दा पनि उर्दी जारी भएको छ। हिंसा यस्तो कि एकजना पत्रकारले एकजना सर्वसाधारणले ज्यान गुमाउनु पर्यो। मिडिया हाउसमा तोडफोड र निजी सम्पत्तिमा आगजनी भयो। नेपालको संविधान जारी भए पश्चात अहिलेसम्म प्रमुख बनाउँदा राजनीतिक दलहरूले गणतन्त्रको कति सबलीकरण गर्न सफल भए त्यसको समीक्षा सापेक्षिक होला, तर आम नेपालीको नजरमा ती दलका नेताहरूको फेस भ्यालु विश्वसनीय हुन सकेको देखिँदैन। यही कारणले जसले ज्ञानेन्द्र शाहलाई फागुन 7 गते मन्तव्य मार्फत निराशाको बीजारोपण गर्ने अभिप्रेत गरेको छ। उता नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासबाट केही व्यक्तिलाई माला लगाएर जनताको घर जलाउन पठाएको आरोप लगाएका छन्। सोमबार चैत्र 18 प्रतिनिधि सभा बैठकमा उनले शाहले राज्यसँगको सम्झौता भङ्ग गरेको भन्दै उनलाई दिएको सेवा सुविधा कटौती गर्नुबारे सोच्नुपर्ने जोड दिएका छन्। पूर्व राजा शाहलाई सरकारले पूर्व राष्ट्र अध्यक्षको हिसाबले यो राज्यको सेवा प्रदान सम्मान दिएको छ भनेर दिएको छ। आज यो सम्झौता पनि ज्ञानेन्द्र शाहले भङ्ग गर्नुभयो। उनले भने त्यसमा आज म यो संसद मार्फत भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, सम्झौता भङ्ग भएपछि उहाँलाई दिएको सेवा सुविधा कायम हुन्छ कि हुँदैन? उनले अगाडि भने म सरकारलाई सोध्न चाहन्छु, उहाँले सम्झौता भङ्ग गर्नुभयो, उहाँले लफङ्गाहरूलाई जनकमान्डर बनाउनु भयो, तीन कुने ताण्डव नृत्य नचाउन पठाउनु भयो। म फेरि भन्छु, निर्मल निवासबाट लफङ्गाहरूलाई माला लगाएर जनताको घर जलाउन पठाउनु भयो, तपाईँको सम्झौता भङ्ग भयो, त्यसैले तपाईँलाई दिएको सेवा सुविधा के हुन्छ सरकारले जवाब दिनु पर्यो। उनले पृथ्वीनारायण शाह र बहादुर शाह बाहेकका राजाले राष्ट्र जोगाउने काम गर्न नसकेको टिप्पणी गरेका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्र र गणतन्त्र पक्षधरबीच मतभेद बढेको कारणले प्रतिगामी तत्त्वहरू सक्रिय हुन थालेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै अध्यक्ष केसीले व्यवस्थामा रक्षाका लागि नेतृत्व गरेको नेताहरूले सचिनुपर्ने बताएका छन्। उनले गणतन्त्रवादी दलहरूबीच मतभेद भए पनि लोकतन्त्र र गणतन्त्र कसैले विश्वास बक्सिस नदिएको टिप्पणी गरे। उनले गणतन्त्रवादी दलहरूले देश र जनताको अगाडि निर्भीक भएर आफ्ना कमजोरीहरू स्वीकार गर्दै आत्मालोचना गर्नुपर्ने समेत बताएका छन्। उनले भने हाम्रो बीचमा मतभेद छन्, तर लोकतन्त्र गणतन्त्र कसैले बक्सिस दिएको होइन, त्यस कारणले लोकतन्त्र गणतन्त्र पक्षधरहरूको बीचमा प्रशस्तै मतभेद छन्। मतभेदका बावजुद पनि लोकतन्त्र गणतन्त्र बचाउने पक्षमा यसको नेतृत्व गरेका साथीहरू सच्चिन आत्मालोचना गर्नु र ती कमजोरी भएका कुराहरूलाई देश र जनताको अगाडि निर्भीक भएर आत्मालोचना हुनुपर्दछ, होइन भने हामीले वर्षौं लडेर ल्याएको गणतन्त्र प्रतिगामीले उल्ट्याउँछन् नि। उनले तीन कुने घटनाबाट पाठ सिकेर गणतन्त्रवादी दलहरू अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।